जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाली सेना सैन्य पदको लिखित परीक्षाको नतिजा प्रकाशन गरिएको छ लोकसेवा आयोगले। यहाँ रहेको छ लोकसेवा आयोग हेटौडा कार्यालय लिखित परीक्षाको नतिजा सम्बन्धी सूचना। सूचना नम्बर यहाँ रहेको छ, मिति 2082 5 महिना 6 गते हो लिखित परीक्षाको नतिजा प्रकाशन गरिएको छ। अब तपाईहरु यहाँ हेर्नु, नेपाली सेनाको विज्ञापन नम्बर यति खुल्ला तथा समावेशी सैन्य पदमा श्री मध्य पृथना हेक्वा हेटौडा मकवानपुरबाट शारीरिक तन्दुरुस्ती परीक्षाबाट लिखित परीक्षाको लागि छनौट भएका उम्मेदवारहरूको लोकसेवा आयोगले हेटौडा कार्यालयबाट मिति 2082 4 महिना 31 गते सञ्चालन भएको प्रयोगात्मक लिखित परीक्षा, यहाँ रहेको छ प्रतियोगितात्मक लिखित परीक्षामा सम्मिलित जम्मा 110 जना उम्मेदवारहरूमध्ये वर्णानुक्रम अनुसार देखाएका दर्ता नम्बर तथा नाम थर भएका उम्मेदवारहरू लिखित परीक्षाबाट छनौट भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। साथै सफल उम्मेदवारहरूले विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ताका लागि श्री मध्य पृथना हेक्वा हेटौडा मकवानपुरमा सम्पर्क राख्नुहुन समेत जानकारी गराइनेछ। अब यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु, विज्ञापन नम्बर यहाँ रहेको छ, खुल्ला तथा समावेशी किसिम खुल्ला सैनिक सन्ति महिला आदिवासी जनजाति मधेसी दलित पिछडिएको क्षेत्र। माग पद सङ्ख्या यहाँ रहेको छ, खुल्लामा 40, सैनिक सन्तिमा 3, महिला 6, आदिवासी 10, मधेसी 9, दलित 5, पिछडिएको क्षेत्र 2। र हाल कायम भएको माग पद सङ्ख्या 40 प्लस 3 सैनिक सन्ति र प्लस 1 महिला, अब जम्मा खुल्लामा 44। र लिखित परीक्षामा सम्मिलित सङ्ख्या जम्मा 110 जना। लिखित परीक्षाबाट छनौट भएको सङ्ख्या खुल्ला 62 जना, खुल्लामा 62 जना पास भएको छ। लिखितमा सैनिक सन्तिमा 0, महिलामा 5 जना पास भएछ, आदिवासी जनजातिमा 23 जनाको छनौट गरिएको छ, मधेसीमा 34 जना, दलितमा 6 जना र पिछडिएको क्षेत्रमा 6 जना। अब तपाईँहरू आफ्नो आफ्नो यहाँ दर्ता नम्बर र नाम हेर्नु, तपाईँहरूको नाम निस्किएको छ कि छैन। एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु, तपाईँहरूको नाम आएको छ कि छैन। ल तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु, तपाईँहरूको नाम आएको छ कि छैन। यदि तपाईँहरूलाई थाहा हुँदैन भने तपाईँहरू आफ्नो आफ्नो दर्ता नम्बर र नाम लेखेर पठाउनु कमेन्टमा, म तपाईँहरूलाई कमेन्ट मार्फत नै रिप्लाई दिइहाल्छु। तपाईँहरू आफ्नो आफ्नो नाम हेर्नु। जम्मा 81 जनालाई छनौट गरेछ यो लिखित परीक्षामा। अब तपाईँहरूको विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुन्छ। बधाई छ सबैजनालाई। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। तपाईँहरू कुन कुन ठाउँको नतिजाको पर्खाइमा हुनुहुन्छ, ठाउँको नाम कमेन्ट गर्नु। नतिजा प्रकाशन हुन्छ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।